लोकसेवा आयोग खरिदार नायब सुब्बा र शाखा अधिकृत तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार, स्वागत छ। आज हामीले सामान्य ज्ञान अन्तर्गत सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धी विशेष जानकारी दिन उपस्थित भइसकेका छौँ। जो जति साथीहरूले लोकसेवा आयोगको खरिदार, नायब सुब्बा र शाखा अधिकृत तयारी गर्नुहुन्छ, तपाईका लागि आजको भिडियो निकै नै उपयोगी हुन सक्छ। अब तपाईलाई सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धी विस्तृत रूपमा जानकारी दिनेछौँ। तपाईलाई के कस्ता खालका प्रश्न लोकसेवा आयोगको परीक्षामा सोधिन्छ, तपाईले के कस्ता कुराहरू पढ्नुपर्छ भन्ने कुरा तपाईलाई भिडियो मार्फत जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, किनकि हामी सामान्य ज्ञान खण्डलाई कम्प्लिटली तपाईलाई भिडियोबाट विस्तृत जानकारी दिनेछौँ। अब ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। सौर्यमण्डल तथा ब्रह्माण्ड सम्बन्धी जानकारी हामीले तपाईलाई सुरुमा दिन्छौँ। अब हामीले सौर्यमण्डल र ब्रह्माण्ड भन्दा पहिला चाहिँ यो ब्रह्माण्ड भनेको के हो, यसको डेफिनेसन जान्नुपर्ने हुन्छ। यो ब्रह्माण्ड भनेर सुन्छौँ हामीले, यो ब्रह्माण्ड भनेको के रहेछ भन्दा यो अन्तरिक्षमा रहेका यो सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समष्टिगत रूपलाई ब्रह्माण्ड भनिन्छ। के भनिन्छ? अन्तरिक्षमा रहेका, कहाँ रहेका? अन्तरिक्षमा रहेका के सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समष्टिगत रूपलाई के भनिन्छ? ब्रह्माण्ड भनिन्छ। अब यो ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनेको ब्रह्माण्डको न कुनै सुरुवात छ न कुनै अन्त्य छ भनेर वेदले भनेको छ। तपाईले जान्नै पर्ने कुरा ब्रह्माण्ड भनेको के हो भन्ने कुरा जानिसकेपछि यो ब्रह्माण्ड सम्बन्धी पनि अध्ययन हुन्छ। हो, त्यो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान वा विषयलाई के भनिन्छ भनेर तपाईलाई सोध्न सक्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान वा विषयलाई कस्मोलोजी भनिन्छ। कस्मोलोजी, यो कुरा तपाईले ध्यान दिनुहोला। अब यो विभिन्न खालका कस्मोलोजी भन्न बित्तिकै यो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, विज्ञान विषयलाई चाहिँ कस्मोलोजी भनिन्छ। अरू पनि छन्, जस्तो यो अन्तरिक्ष सम्बन्धी छ, ज्योतिष सम्बन्धी छ, चट्टान सम्बन्धी छ, पहाड सम्बन्धी छ, माटो सम्बन्धी छ। त्यो अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर पनि पटक पटक सोधिएको पाइन्छ र तपाईलाई पनि जिज्ञासा हुन सक्छ। त्यसैले मैले चाहिँ यो अध्ययन गर्ने शास्त्र, विज्ञान र विषयलाई समष्टिगत रूपमा प्रस्तुत गर्दछु, तपाईले भिडियो हेर्नुहोला। अब यो भूपग्रह सम्बन्धी अध्ययन गर्ने विज्ञान, तपाईलाई भूपग्रह सम्बन्धी अध्ययन गर्ने शास्त्र भनेर सोध्न सक्छ, भूपग्रह सम्बन्धी अध्ययन गर्ने विज्ञान, विषय, शास्त्र भनेर सोध्न सक्छ। तपाईले के भन्ने? जियोलोजी भन्ने। भूपग्रह सम्बन्धी, भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जियोलोजी भनिन्छ। ज्योतिषशास्त्र वा नक्षत्रको अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोलोजी भनिन्छ। एस्ट्रोलोजी, तपाईहरू एस्ट्रोलोजी, एस्ट्रोनोमिक र एस्ट्रोनोमी भनेर तपाई झुकिरहनु भएको छ। यो तपाईले तीनवटा कुरा त्यही भएर मैले सँगसँगै दिएको छु। ज्योतिषशास्त्र वा नक्षत्र सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एस्ट्रोलोजी, अन्तरिक्ष यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञान एस्ट्रोनोमिक्स र आकाशीय पिण्डहरूको नामाकरण गर्ने विज्ञानलाई के भनिन्छ? एस्ट्रोनोमी भनिन्छ, एस्ट्रोनोमी। अब त्यसपछि तपाईलाई यो पृथ्वी बाहेक, पृथ्वीको त अध्ययन गरिन्छ, पृथ्वीको यो भूगर्भहरूको अध्ययन गर्ने विषय भनेको यो जियोलोजी भइसक्यो। तर पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि यो जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञान छ। यो पृथ्वी बाहेक अन्य ग्रहमा पनि जीवहरूको चाहिँ अस्तित्व छ छैन, जस्तो अहिले मङ्गल ग्रहको कुरा आइरहेको छ, मङ्गल ग्रहमा पनि मानव बस्ती बसाल्न सकिन्छ भनेर त्यस्तो खालको कुरा आइरहेको छ। हो, त्यो पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवनको अस्तित्व छ है भन्ने बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दा एक्सबायोलोजी भनिन्छ, एक्सबायोलोजी भनेर भनिन्छ। अब तपाईलाई सोध्न सक्छ चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ल भन्नुहोस्, चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको तपाईलाई जान्नुपर्ने कुरा भनेको चन्द्रमाको अध्ययन गर्ने विज्ञान विषय वा शास्त्रलाई सेलेनोग्राफी भनिन्छ, सेलेनोग्राफी भनिन्छ। तपाईले यो चाहिँ ध्यान दिनुहोला। अब खोजकर्ताहरूबारे, जस्तो यो सौर्यमण्डल कसले पत्ता लगाए, ग्रहहरूको नियम कसले पत्ता लगाए, मङ्गल ग्रहमा पानी छ भन्ने कुरा कसले पत्ता लगाए, यो जुम्लिया आकाशगङ्गा पत्ता लगाउने कसले लगाए, यो भन्ने कुरा हामीले जान्छौँ। अब हामीले जानौँ महत्त्वपूर्ण कुराहरू है। अब यो सौर्यमण्डल, ब्रह्माण्ड, अन्तरिक्ष अध्ययन गर्न खोज्यो भने अथाह छ, हामीले लोकसेवाको विषयसँग सम्बन्धित रहेर अध्ययन गर्छौँ हामीले।
ल अब सुरु गरौँ। सौर यो खोजकर्ताहरूको बारेमा हामीले जानकारी ग्रहण गरौँ। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? यो तपाईँले धेरै समयदेखि सुन्दै आइरहनु भएको छ। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक भनेका निकोलस कोपर्निकस। निकोलस कोपर्निकस पोल्यान्डका वैज्ञानिक हुन्। उनले सौर्यमण्डल पत्ता लगाएका हुन्। अर्को भनेको ब्ल्याक होल, जो एउटा आश्चर्यजनक बिन्दु छ अन्तरिक्षमा। आश्चर्यजनक बिन्दु ब्ल्याक होलको खोजी गर्ने वैज्ञानिक को हुन्? तपाईलाई यो पनि पटक पटक सोधिएको छ। ब्ल्याक होलको खोजी गर्ने वैज्ञानिक को हुन्? यसको एन्सर स्टेफन हकिङ। स्टेफन हकिङ यसको एन्सर रहेको छ। अब प्रकाश छ, प्रकाशको गति छ, हो त्यो प्रकाशको गति पत्ता लगाउने, जस्तो सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 5 मिनट 8 मिनट 20 सेकेन्ड लाग्छ। त्यसै गरी चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड लाग्छ। हो, यो कुरा कसले पत्ता लगाए? यो प्रकाशहरूको गति यति प्रति सेकेन्डका दरले प्रकाश जान्छ भन्ने कुरा, पृथ्वीमा आइपुग्छ भन्ने कुरा कसले पत्ता लगाए? प्रकाशको गतिबारे कसले पत्ता लगाए भन्दा रोमर भन्ने व्यक्तिले पत्ता लगाए गतिको बारेमा। अब यो ग्रहहरूको गति छ, ग्रहहरू पनि एउटा त्यो परिक्रमा गर्छ, प्रति सेकेन्ड कतिका हिसाबले परिक्रमा गर्छ, अक्षमा कक्षमा कति प्रति सेकेन्डका दरले प्रति घन्टा कति घुम्छ भन्ने कुरा पनि ग्रहहरूको पनि गतिको नियम पत्ता लगाएका छन् एकजना वैज्ञानिक जो हुन् जोहानस केप्लर। जोहानस केप्लरले ग्रहहरूको गतिको नियम पत्ता लगाएका छन्। अनि शनि ग्रहमा घेरा छन्, हामीले पढ्दै आइरहेका छौँ, तपाईँले पनि पढ्दै आइरहनु भएको छ, तपाईँले पनि प्रत्यक्ष देख्नुभएको छैन, किताबमा अध्ययन गर्नुभएको छ। तर यो सुरुमा कसले पत्ता लगायो त? शनि ग्रहमा घेरा छ भनेर त्यो तस्बिरहरू पनि घेरा भएको देखाइन्छ। हामीले पनि यो रिङ भएको ग्रह, घेरा भएको ग्रह, घेरायुक्त ग्रह भनेर शनि ग्रह भनेर पढ्यौँ। तर शनि ग्रहमा घेरा छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् त? त्यो भनेका क्रिस्चियन हुइजेन्स हुन्, क्रिस्चियन हुइजेन्स। अनि मङ्गल ग्रहमा पानी छ भन्ने कुरा तपाईँले सुन्नुभएको छ? मैले चाहिँ सुनेको छु, पक्कै तपाईँले पनि सुन्नुभएको छ। हो, मङ्गल ग्रहमा पानी छ भनेर सुनिएको छ। र यो मङ्गल ग्रहमा पानी भएको तथ्य पत्ता लगाउने वैज्ञानिक व्यक्ति चाहिँ को हुन् त भन्दा यी चाहिँ लुजेन्द्र ओझा हुन्। लुजेन्द्र ओझा भन्ने व्यक्तिले मङ्गल ग्रहमा पनि पानी छ है भनेर पत्ता लगाउने व्यक्ति हुन्। अब जुम्लिया आकाशगङ्गा पत्ता लगाउने नेपाली, यसमा चाहिँ नेपालीले एउटा कीर्तिमानी कायम गरे, जुम्लिया आकाशगङ्गा पत्ता लगाए जो नेपाली हुन् डाक्टर सञ्जय पौडेल। अनि जगनपुर अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार, जगनपुर अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार भनेका सुशान्त खड्का, यी पनि नेपाली रहेका छन्। ल हेर्नुहोस्, अगाडि हामीले के जान्यौँ? ब्रह्माण्ड बारेमा जान्यौँ, ब्रह्माण्ड भनेको के रहेछ जान्यौँ, ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र जान्यौँ, अन्य शास्त्रहरू अन्य अध्ययन गर्ने शास्त्र जान्यौँ, खोज गर्ने वैज्ञानिकहरू ती जान्यौँ। अब त्यसपछि हामीले क्रमशः अलिकति जटिलतिर लागौँ। सूर्य, सूर्य तपाईँले देख्नुभएको छ प्रत्येक दिन। यो सूर्यको बारेमा हामीले धेरै कुराहरू जान्नुपर्ने हुन्छ। जस्तो पृथ्वीबाट सबैभन्दा नजिकको तारा भनेर भन्यो भने सूर्य भनेर तपाईँले पढ्नुभएको छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा भन्यो भने सूर्य भन्छौँ। तर कति नजिक छ त? सूर्य र पृथ्वी बिचको दूरी कति छ त भन्दा 14 करोड 88 लाख किलोमिटर रहेको छ। अब यो पृथ्वीभन्दा सूर्य कैयन गुणा ठुलो, कैयन गुणा ग्रहौँ, कैयन गुणा बृहत भएको हामीले पढ्छौँ, सुन्छौँ। तर पृथ्वीभन्दा सूर्य कति गुणा ग्रहौँ छ भन्ने कुरा, कति गुणा ठुलो छ भन्ने कुरा जानौँ। 109 गुणा ठुलो छ, 3,33,000 गुणा ग्रहौँ छ र आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा सूर्यको बढी छ। जे कुरामा पनि सूर्यको बढी छ। ठुलोमा 109 गुणा, ग्रहौँमा 3,33,000 गुणा र आकर्षण शक्तिमा 28 गुणा बढी सूर्य रहेको छ पृथ्वीभन्दा। ल, सूर्यको अध्ययन गर्ने पहिलो यान है। सूर्यको अध्ययन गर्ने पहिलो यान भन्दा सूर्यलाई स्काई भन्ने सम्झिनु होला क्या, स्काई आकाशको स्काई ल्याब है, यो मेडिकल्ली टेस्ट गर्ने ल्याब र स्काई भनेर आकाश सम्झिनु होला। सूर्यको अध्ययन गर्ने पहिलो यान स्काई ल्याब, यो सन् 1974मा यसले अध्ययन गरेको थियो यो यानले। र मैले अगाडि भनिसकेँ सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ र सूर्यको उत्पत्ति भएको मानिने अनुमानित समय भनेको 4.6 बिलियन वर्ष अगाडि, कैयन वर्ष अगाडि है। अब सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो ग्यालेक्सी मिल्की वे पनि भन्छ यो बाटोलाई चाहिँ, सूर्यले परिक्रमा गर्ने बाटोलाई। तर कक्ष भनेको कक्ष के को केन्द्रलाई, सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्सी मिल्की वे भन्छ, बाटो भन्छ। तर सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई ग्यालेक्टिक सेन्टर भन्छ, नझुक्किनु होला। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ त भन्दा 25 दिन 5 घन्टा लाग्छ। अब तापक्रम, सूर्य एकदम तातो छ भन्छौँ हामी है भन्न त, तर कति तातो छ त भन्दा सूर्यको बाह्य सतहको तापक्रम 55-40 डिग्री सेन्टिग्रेड छ। बाह्य भनेको बाह्य घेराको तापक्रम र केन्द्र सूर्यको केन्द्रको तापक्रम भनेको 1,50,00,000 डिग्री सेन्टिग्रेड रहेको छ। अब सूर्यको सतहको मध्यभाग भनेको सूर्यको सतहको मध्यभागमा देखिने धब्बालाई उम्रा भन्छ। यति याद गर्नुहोस्, यो झुकिन्छ है फेरि, यो मध्यभागमा देखिने धब्बालाई उम्रा र यो सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा, धब्बालाई उम्रा, घेरालाई पेनुम्ब्रा भन्ने सम्झिनु होला, पुग्छ। अनि यो प्रकाशको तीव्रता नाप्ने यन्त्र भन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्र भनेको फोटोमिटर र सूर्यको विकिरण नाप्ने यन्त्र पारहेलियोमिटर र सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप र सूर्यको किरणबाट गरिने उपचारलाई हेलियोथेरापी। र तीनवटा चारवटा कुरा नबिर्सेर जान्नुहोला। के कुरा? प्रकाशको तीव्रता नाप्ने यन्त्र फोटोमिटर, सूर्यको विकिरण नाप्ने यन्त्र पारहेलियोमिटर, सूर्यलाई प्रयोग गर्ने यन्त्र, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप र सूर्यको विकिरणबाट, सूर्यको किरणबाट गरिने उपचार पद्धति हेलियोथेरापी भनेर भनिन्छ। ल हामीले के जान्यौँ? यो सूर्यको बारेमा जान्यौँ। अब हामीले के पढ्छौँ? ग्रहहरूको बारेमा। पहिला यो ग्रह के हो, त्यसपछि ग्रह कतिवटा छन् भन्ने विषय हामीले जान्नुपर्ने हुन्छ। यो ग्रह भनेको आफ्नै ताप, चाप र प्रकाश नभएको के हो त भन्दा वस्तु अथवा यो के भन्छ यसलाई, एउटा अन्तरिक्ष टुक्राहरू पनि के हुन् त भन्दा ग्रह हुन्। ग्रह कति प्रकारका छन्? ग्रह कतिवटा छन्? 8वटा छन्। ग्रहहरू फेरि तपाईँले चाहिँ बाह्य ग्रह, भित्री ग्रह, इनर प्लान्ट, आउटर प्लान्ट भनेर पढ्नुभएको होला। बुध, शुक्र, क्रमशः चारवटा ग्रह, क्रमशः आउने चारवटा ग्रह, भित्री ग्रह र बाह्य ग्रह के हुन् त भन्दा यो चारवटा बाहिरका ग्रहहरू बाह्य ग्रह भए। जस्तो बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह, बृहस्पति, शनि, अरुण, वरुण के त भन्दा बाह्य ग्रह हुन् है त। ल अब हामीले अध्ययन गरौँ बुध ग्रहको बारेमा। ल है ध्यान दिएर हेर्नुहोस् है, बुध ग्रह। यो बुध ग्रह भनेको के भन्छ भन्दा सूर्यबाट सबैभन्दा नजिकको ग्रह। ल एकछिन तपाईँलाई रोकेँ मैले है त। ल एकछिन तपाईँ रोकिनुहोस्, जो जो साथीले भिडियो हेर्दै हुनुहुन्छ तपाईँ एकछिन रोकिनुहोस्। तपाईँले मैले अगाडि के भनेको थिएँ? पृथ्वीबाट सबभन्दा नजिकको तारा भनेको थिएँ। पृथ्वीबाट सबभन्दा नजिकको तारा के भनेको थिएँ? सूर्य भनेको थिएँ। अब सूर्यबाट सबभन्दा नजिकको ग्रह भनेर भने नझुकिनुहोस् है, तारा ग्रह पृथ्वीबाट सूर्यबाट है, सूर्यबाट सबभन्दा नजिकको ग्रह बुध र पृथ्वीबाट सबभन्दा नजिकको तारा के त? पृथ्वीबाट सबभन्दा नजिकको तारा सूर्य, झुकिनु भएन। अनि बुध ग्रह अन्तरिक्षमा रहेका 8वटा ग्रहमध्ये सबभन्दा सानो ग्रह, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह र दोस्रो धेरै घनत्व भएको ग्रह यो हो है त। दोस्रो धेरै घनत्व भएको ग्रह फेरि के हो त भन्दा बुध ग्रह हो। पृथ्वी पछि है, पृथ्वी त धेरै घनत्व भएको ग्रह हो, पृथ्वी पछि धेरै घनत्व भएको ग्रह कम, पृथ्वीभन्दा दोस्रो घनत्व भएको ग्रह भनेको बुध ग्रह। वायुमण्डल नभएको ग्रह, पानीविहीन ग्रह, उपग्रह नभएको ग्रह कुन हो? बुध ग्रह।
बुध ग्रहमा पुगेको पहिलो यान कुन हो? मेरिनर 10। बुध ग्रहमा पुगेको पहिलो यान मेरिनर 10 हो, याद गर्नुहोला। बुध ग्रहमा परिक्रमा गर्ने पहिलो यान मेसेन्जर। के? बुध ग्रहमा परिक्रमा गर्ने पहिलो यान मेसेन्जर। बुध ग्रहको एक दिन बराबर पृथ्वीमा 90 दिन। बुध ग्रहको एक दिन बराबर पृथ्वीमा कति हुन्छ? 90 दिन, याद गर्ने। बुध ग्रहको जानिसकेपछि अब हामी लागौँ सूर्य, यो शुक्र ग्रह। हेर्नुहोस् है, यो धेरै साथीहरू झुकिरहनु भएको छ इभिनिङ स्टार र मर्निङ स्टार। यो लोकसेवाले पनि तपाईँहरूलाई पटक पटक केही केही इक्जाममा तपाईँलाई झुक्क्याइरहेको छ। जस्तो यो मर्निङ स्टार र इभिनिङ स्टार है, यो इभिनिङ स्टार भनेर एउटा मात्रै सोध्यो भने कहिलेकाहीँ त्यसको एन्सर बुध ग्रह हुन्छ। तर तपाईँलाई evening star and morning star, morning star and evening star भनेर सोध्यो भने तपाईँलाई शुक्र ग्रह हुन्छ, नझुक्किनु होला है त। अप्सनमा के छ भन्ने कुरालाई याद गर्नु होला। यदि शुक्र ग्रह छ भने तपाईँले शुक्र ग्रह लगाउनु होला। यदि अप्सनमा इभिनिङ स्टार, मर्निङ स्टार भनेर सोध्यो र शुक्र ग्रह छैन भने बुध ग्रह लगाउनु होला। अप्सनमा ख्याल गर्नु होला। सबैभन्दा तातो र चम्किलो ग्रह, सबैभन्दा तातो र चम्किलो ग्रह भनेको चाहिँ यो शुक्र ग्रह हो। यो सबैभन्दा तातो र चम्किलो मात्रै होइन, सबैभन्दा रातो ग्रह पनि के हो त भन्दा, यो सबैभन्दा तातो ग्रह पनि के हो त भन्दा यो शुक्र ग्रह हो। किन भन्दा यो कार्बन डाइअक्साइड धेरै छ शुक्र ग्रहमा, त्यसैले यो सबैभन्दा तातो र चम्किलो ग्रह छ। यो पृथ्वीको जुम्ल्याहा ग्रह भन्छ है, पृथ्वीको जुम्ल्याहा ग्रह अनि पृथ्वीको नजिकको ग्रह भनेर पनि भन्छ यो शुक्र ग्रहलाई। किन भन्दा पृथ्वीको बाहिनी भनेर पनि केलाई भन्छ भन्दा पृथ्वीको बहिनी, पृथ्वीको बाहिनी भनेर पनि शुक्र ग्रहलाई चिनिन्छ। यो पृथ्वीबाट सबभन्दा नजिकको ग्रह हो। अब फेरि तपाईँ झुक्किनुहुन्छ, यो सूर्यबाट सबभन्दा नजिकको ग्रह भने, पृथ्वीबाट सबभन्दा नजिकको तारा भने, र यो के भने मैले यो तपाईँले मैले पृथ्वीको सबभन्दा नजिकको ग्रह भनेर पनि भने। ल हेर्नुहोस्, अब झुक्किनुहुन्छ। पृथ्वीबाट सबभन्दा नजिकको ग्रह भन्यो भने शुक्र ग्रह, पृथ्वीबाट सबभन्दा नजिकको तारा भन्यो भने सूर्य, सूर्यबाट सबभन्दा नजिकको ग्रह भन्यो भने बुध। नझुक्किनुहोस् है ल। एउटा रहस्यमय ग्रह हो यो शुक्र ग्रह, एकदम तातो छ है, त्यसैले अहिलेसम्म यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्न सकिएको छैन। जति पनि यानहरू चाहिँ यसलाई शुक्र ग्रहलाई अध्ययन गर्न जान्छन् ती चाहिँ बिलाएर हराएर चाहिँ यो विलय हुन्छन्। त्यसैले त्यो शुक्र ग्रहमा के छ अवस्था भनेर अहिलेसम्म खासमा विस्तृत रूपमा अध्ययन हुन सकेको छैन, त्यसैले यसलाई रहस्यमय ग्रह भन्छ। र अर्को भनेको वर्षभन्दा दिन लामो हुने ग्रह पनि हो। ल हेर्नुहोस् त अचम्म, 365 दिनको एक वर्ष नेपालमा हुन्छ भने त्यहाँ यो पृथ्वीमा हुन्छ भने, तर यो के त भन्दा यो शुक्र ग्रहमा चाहिँ यो दिनभन्दा वर्षभन्दा दिन धेरै लामो हुन्छ त्यहाँ चाहिँ। यो प्रेम र सौन्दर्यताको ग्रह पनि शुक्र ग्रहलाई भन्छ, चुम्बकीय क्षेत्रविहीन ग्रह पनि शुक्र ग्रहलाई भन्छ, र अन्तरिक्ष यानद्वारा अन्वेषण र खोज गरिएको पहिलो ग्रह पनि शुक्र ग्रहलाई भन्छ। र यो पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह पनि के हो भन्दा शुक्र ग्रह नै हो। पृथ्वीबाट सबभन्दा पहिले अनुसन्धान गरिएको ग्रह पनि शुक्र ग्रह हो। ल अब हाम्रै बारेमा अध्ययन गरौँ है साथी हो। पृथ्वी भनेको मानव बसोबास भएको एकमात्र ग्रह हो। मानव बसोबास भएको एकमात्र ग्रह, यसलाई ब्लू प्लानेट उपनामले पनि चिनिन्छ। यो पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भन्दा 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ, याद गर्नुहोला। र पृथ्वीलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ। त्यसैले हामीले अनुमानित दिनमा 24 घन्टा हुन्छ भन्छौँ, 24 घन्टाको एक दिन हुन्छ भनेर भन्छौँ। यो अधिक वर्ष हुनुको कारण पनि यही नै हो, लिप इयर भन्छ नि, त्यसको हुनुको कारण पनि यो नै हो। पृथ्वीको परिक्रमण गति भनेको 30 किलोमिटर प्रति सेकेन्ड हो। र पृथ्वीको ध्रुवीय व्यास भनेको 12,714 रहेको छ र भूमध्यरेखीय व्यास भनेको 12,756 रहेको छ र पृथ्वीको औसत व्यास भनेको 12,735 छ। त्यसैले यो भूमध्यरेखीय व्यास र यो ध्रुवीय व्यासको फरक कति छ भनेर तपाईँलाई यो लोकसेवामा सोधेको छ, यो 42 किलोमिटर हुन्छ, याद गर्नुहोला। यो पृथ्वीको बाह्य सतहलाई क्रस्ट भन्छ, क्रस्ट, यसको मोटाइ भनेको 25 माइल छ र पृथ्वीको मध्यभागलाई चाहिँ मेन्टल भन्छ, यसको मोटाइ 1800 माइल रहेको छ। अर्को भनेको पृथ्वी सूर्यबाट नजिकमा रहेको अवस्था। पृथ्वी सूर्यबाट नजिक रहेको अवस्थालाई के भनिन्छ र टाढा रहेको अवस्थालाई के भनिन्छ भन्ने विषय पनि जानौँ। नजिक रहेको अवस्थालाई चाहिँ यो परहेलियन भन्छ, यो वर्षको जनवरी 3 को दिन हुन्छ र सूर्य पृथ्वीबाट टाढा रहेको अवस्थालाई यो एफेलियन भन्छ। एफेलियन भनेको जुलाई 4 को दिन हुन्छ। पृथ्वीको सबभन्दा लामो दिन भनेको जुन 21 र छोटो दिन भनेको डिसेम्बर 22। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड र चन्द्र धरातलमा प्रथम पटक अवतरण गरिएको यान भनेको लुना 2, यो सन् 1959 सेप्टेम्बर 13 मा यो अवतरण गरिएको थियो चन्द्र धरातलमा। र अर्को भनेको पृथ्वीको एकमात्र उपग्रह भनेको चन्द्रमा हो, तपाईँलाई थाहा छ यो त। र यो सबभन्दा बढी खोज भएको, खोज गरिएको अनुसन्धान, खोज अनुसन्धान गरिएको उपग्रह भनेको चन्द्रमा हो। चन्द्रमाको बारेमा धेरै पटक खोज अनुसन्धान गरिएको छ। पृथ्वीमा सबैभन्दा धेरै पाइने धातु भनेको आल्मुनियम। पृथ्वीमा सबभन्दा धेरै पाइने धातु भनेको आल्मुनियम हो, याद गर्नुहोला। अब चन्द्रमामा प्रवेश गर्ने राष्ट्रका बारेमा जानौँ। अमेरिका क्रमशः है, अमेरिका, रसिया, चीन, भारत र जापान। जापान पछि यो जापान चाहिँ पाँचौँ पटक त्यहाँ चन्द्र धरातलमा प्रवेश गरेको छ राष्ट्र। र अमेरिका भनेको यो सर्भर प्रो भनेर चाहिँ एउटा यान लिएर गएको थियो सन् 1966 जुन 2 मा। र रसिया भनेको रुस चाहिँ लुना यान लिएर गएको थियो र चीन भनेको चेन्ज 3 लिएर गएको थियो यान चाहिँ। र भारत भनेको चन्द्रयान 1 लिएर गएको थियो, चन्द्रयान 1 लिएर गएको थियो। र भारत फेरि पछाडि दोस्रो पटक पनि गएको छ त्यहाँ है फेरि। अनि जापान चाहिँ स्लिम भनेर यो सन् 2024 जनवरी 20 मा गएको छ। र त्यसभन्दा अगाडि चाहिँ भारत दोस्रो पटक भारत चाहिँ यो चन्द्रयान 3 लिएर भारतको यो के अरे चन्द्रमाको दक्षिणी ध्रुवमा चाहिँ पहिलो पटक जाने राष्ट्र भनेको भारत हो। यो चन्द्रयान 3 यान लिएर चाहिँ गएको थियो भारत सन् 2023 अगस्त 23 मा। मङ्गल ग्रहबारे जानौँ है त। मङ्गल ग्रहबारे पनि तपाईँ हामीले जान्नै पर्ने विषय छ। यो सौर्यमण्डलको दोस्रो सानो ग्रह हो, सौर्यमण्डलको दोस्रो सानो ग्रह र पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह, धेरै ज्वालामुखी पहाड भएको ग्रह, मानव बस्ती बसाउन सकिने ग्रह हो। यो चाहिँ भनिएको छ क्या, मङ्गल ग्रहमा मानव बस्ती बसाउन सकिन्छ भनेर चाहिँ यो भनिएको छ अहिले चाहिँ। यो मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको 24 घन्टा 37 मिनट 22 सेकेन्ड रहेको छ। रातो ग्रहका उपनामले परिचित भनेको यो मङ्गल ग्रह हो। रातो किन छ भन्दा त्यहाँ लिमोनाइट अक्साइड, लिमोनाइट यो के भन्छ यसलाई चाहिँ तत्त्व चाहिँ बढी छ त्यसमा। र डिमोस र फोमोस गरी दुईवटा उपग्रह छन्। डिमोस र फोबस गरेर दुईवटा उपग्रह छन् र सौर्यमण्डलको सबभन्दा सानो उपग्रह भनेको डिमोस हो। र मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान भनेको भाइकिङ 1 है। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान भाइकिङ 1 यो सन् 1967 जुलाई 20 मा प्रक्षेपण गरिएको थियो। मङ्गल ग्रहमा भेटिएको खाल्डो चाहिँ लामटाङ भनेर नामाकरण गरिएको छ। मङ्गल ग्रहमा भेटेको खाल्डोको नाम चाहिँ लाङटाङ भनेर नामाकरण गरिएको छ र कहिले भन्दा सन् 2016 यो जुन 14 मा। र मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू चाहिँ रहेका छन् अहिलेसम्म क्रमशः पहिला छ, सबभन्दा पहिला अमेरिका प्रवेश गर्यो, त्यसपछि रुस, त्यसपछि युरोपियन युनियन, त्यसपछि भारत, त्यसपछि युएई र त्यसपछि चीन रहेका छन्। र अब बृहस्पति ग्रहबारे हामीले अध्ययन गर्न सक्छौँ। र बृहस्पति भनेको यो सौर्यमण्डलमा रहेका जति 8वटा ग्रह छन् ती 8वटा ग्रहमध्ये सबभन्दा ठुलो ग्रह हो। त्यसैले ठुलो ग्रह भएकै कारण यसलाई किङ भनेको राजा, किङ अफ the plant भनेर चिनिन्छ मङ्गल बृहस्पति ग्रहलाई। र सबैभन्दा छोटो दिन हुने ग्रह हो है। सबैभन्दा छोटो दिन हुने ग्रह भनेको बृहस्पति हो, किन भन्दा यो तीव्र गतिमा घुम्ने गर्छ। र यो सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह भनेको गेनिमेड हो र सबभन्दा सानो डिमोस र सबभन्दा ठुलो भनेको गेनिमेड। र आफ्नो अक्षमा सबभन्दा तीव्र गतिमा घुम्ने ग्रह भनेको आफ्नो अक्षमा सबभन्दा तीव्र गतिमा घुम्ने ग्रह बृहस्पति, त्यसैले यो सबभन्दा छोटो दिन हुने ग्रह हो। र पृथ्वीको भन्दा बृहस्पतिको चुम्बकत्व चाहिँ 14 गुणाले बढी छ। र सबैभन्दा ग्रहौँ ग्रह, विशाल रातो धब्बा भएको ग्रह पनि बृहस्पति ग्रह हो। र पृथ्वी यो बृहस्पतिको अध्ययन गर्न पठाइएको पहिलो यान भनेको पायोनियर 1 हो। बृहस्पतिको अध्ययन गर्न पठाइएको पहिलो यान भनेको पायोनियर 1। र बृहस्पति ग्रहलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको 9 घन्टा 55 मिनट। र बृहस्पति ग्रहको परिक्रमा गर्ने गति, परिक्रमण गति भनेको 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ। शनि ग्रह बारेमा अध्ययन गरौँ। शनि ग्रह भनेको सबभन्दा कम घनत्व भएको ग्रह हो। यो पानीमा तैरन सक्छ सजिलै, किन भन्दा यसको घनत्व कम छ। र यो सुन्दर ग्रह हो, योलाई सुनौलो ग्रह पनि भन्छौँ। तर अझ प्राय लोकसेवामा येलो प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोधेको हुन्छ। येलो प्लान्ट भनेर चाहिँ शनि ग्रहलाई चिनिन्छ। यो रिङबाट घिरिएको ग्रह हो। र शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय भनेको 11 घन्टा 14 मिनट रहेको छ। र सबभन्दा धेरै उपग्रह भएको ग्रह पनि हो है। तर यहाँ बृहस्पति र शनिमा झुकिरहनु भएको छ। बृहस्पति ठुलो हो, तर सबभन्दा धेरै उपग्रह भएको चाहिँ फेरि शनि ग्रह हो। शनि ग्रहको सबभन्दा ठुलो उपग्रह टाइटन हो र सानो भनेको फोबे। र बुध ग्रहपछि तीव्र गतिमा घुम्ने ग्रह पनि यो नै हो। र विपरीत दिशामा घुम्ने शनि ग्रहका उपग्रह चाहिँ फोबे हो। विपरीत दिशामा घुम्ने शनि ग्रहको एकमात्र उपग्रह भनेको फोबे हो। र अरुण ग्रहको बारेमा हामीले अध्ययन गरौँ। हरियो ग्रहका उपनामले चिनिन्छ, असफल ताराका उपनामले चिनिन्छ, जुपिटरका हजुरबुवा भनेको बृहस्पतिका हजुरबुवा भनेर चिनिन्छ। अरुण ग्रहका उपग्रह भनेको 27वटा छन्। र यो पश्चिमबाट सूर्य उदाउने ग्रह पनि अरुण ग्रह नै हो। शनि ग्रहका पिता बृहस्पतिका हजुरबुवा भनेर अरुण ग्रहलाई चिनिन्छ। काला चट्टानहरूबाट निर्माण भएको ग्रह पनि अरुण ग्रह हो। अरुण ग्रह पत्ता लगाउने व्यक्ति विलियम हर्सेल सन् 1781 मार्च 13 मा फ्रान्सबाट चाहिँ अरुण ग्रह पत्ता लगाएका थिए। विलियम हर्सेल यो फ्रान्सका हुन् र मार्च 13 सन् 1781 मा पत्ता लगाएका थिए। ल, अब हामीले वरुण ग्रहको बारेमा अध्ययन गरौँ। जल देवताका उपनामले चिनिने ग्रह पनि वरुण ग्रह हो। आफ्नो अक्षहरूमा आफ्नो उपग्रहहरूको विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह हो। गणितीय तरिकाले पत्ता लगाइएको ग्रह पनि हो। र पृथ्वीबाट बायोनोकुलर र दूरदर्शक यन्त्रले सजिलै हेर्न सकिने ग्रह पनि वरुण ग्रह हो। पृथ्वीबाट सजिलै यो दूरदर्शक यन्त्रले सजिलै हेर्न सकिन्छ वरुण ग्रहलाई। वरुण ग्रहका उपग्रह 14वटा छन् र वरुण ग्रह पत्ता लगाउने व्यक्ति भनेको जाने गाले भन्ने हुन्। जाने गाले सन् 1843 जर्मनका व्यक्तिले पत्ता लगाएका थिए। ल, अब उपग्रह हामीले 8वटा ग्रहका बारेमा जान्यौँ, शनि ग्रहका बारेमा जान्यौँ, ब्रह्माण्डका बारेमा जान्यौँ। अब हामीले उपग्रहका बारेमा जान्छौँ आजको भिडियोमा। उपग्रह भनेको के हो? उपग्रह भनेको आफ्नै प्रकाश नभएको प्रत्यक्ष रूपमा आफ्नो ग्रहलाई वा अप्रत्यक्ष रूपमा सूर्यलाई परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। के भनिन्छ? आफ्नो प्रकाश नभएको प्रत्यक्ष रूपमा आफ्नो ग्रहलाई र अप्रत्यक्ष रूपमा सूर्यलाई परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। यो हालसम्म उपग्रहको सङ्ख्या 285 रहेका छन्। र यो अर्ली बर्ड केसँग सम्बन्धित छ यो सोध्न सक्छ। यो फेरि यो अधिकृततिर सोधिएको थियो एकपटक चाहिँ। यो अर्ली बर्ड केसँग सम्बन्धित छ भन्दा भू उपग्रहसँग सम्बन्धित छ। ल, यो उपग्रहका प्रकार भन्छ। उपग्रहका प्रकारलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ, प्राकृतिक उपग्रह र मानव निर्मित उपग्रह। यो प्राकृतिक उपग्रहमा चन्द्रमा पर्छ, गनिमेड पर्छ, लिडा पर्छ, फोबोस पर्छ, डिबोस पर्छ। अब यो मानव निर्मित उपग्रह भनेका जस्तो यो यानहरू परे होइन, स्पुतनिक 1, एपोलो 11, लुना 2, यस्ता खालका के हुन् त भन्दा मानव निर्मित उपग्रह हुन्। अब यो नेपालको पहिलो भूपग्रहको बारेमा अध्ययन गरौँ। यो नेपालको सोधिएको छ एकपटक लोकसेवामा, यो नेपालको पहिलो मानव निर्मित, नेपालको पहिलो भूपग्रह कुन हो भनेर सोधिएको छ। नेपाली स्याट 1 हो। नेपाली स्याट 1 प्रक्षेपण कहिले गरियो भन्दा सन् 2019 अप्रेल 18 अर्थात् विक्रम सम्वत 2076 वैशाख 5 गते प्रक्षेपण गरिएको थियो। र कहाँबाट प्रक्षेपण गरिएको थियो नेपालको पहिलो भूपग्रह भन्दा अमेरिकाको भर्जिनियाबाट चाहिँ प्रक्षेपण गरिएको थियो। र त्यो नेपाली स्याट वानको निर्माता भनेका अविनाश मास्के र हरिराम श्रेष्ठ रहेका थिए। ल, अब स्पुतनिक 1 यो मानव निर्मित उपग्रह हो। यो चाहिँ रुसले निर्माण गरेको मानव निर्मित पहिलो उपग्रह हो है। स्पुतनिक 1 भनेको मानव निर्मित पहिलो उपग्रह हो जो रुसले निर्माण गरेको थियो। निर्माण चाहिँ सन् 1957 अक्टोबर 4 मा रुसले निर्माण गर्यो। र स्पुतनिक 1 भनेको प्रक्षेपणमा यो अन्तरिक्षमा पठाइएको यान हो। र स्पुतनिक 2 भनेको सन् 1957 नोभेम्बर 2 मा यो लाइका नामको कुकुर अन्तरिक्षमा पठाइएको थियो स्पुतनिक 2बाट, स्पुतनिक 2बाट। अब एपोलो 11 सुन्नुभएको होला, चन्द्रमामा पाइला टेक्ने पहिलो यान सुन्नुभएको होला है। एपोलो 11, यो एपोलो 11 भनेको चन्द्रमामा पाइला टेक्ने पहिलो यो यान हो। र अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले घोषणा गरेका थिए एपोलो 11 को। र सन् 1969 जुलाई 20 मा अमेरिकाका निल आर्मस्ट्रङ र एडमन्ड एल्ड्रिनले नेतृत्व गरेका थिए यो एपोलो 11 को। र चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति भनेका माइकल कोलिन्स हुन्। ल हेर्नुहोस् है, चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति तपाईँले सानो क्लासमा यो तपाईँले यो माध्यमिक तहमै तपाईँले पढ्नु भएको छ, निल आर्मस्ट्रङ र एडमन्ड हिलारी अथवा एडमन्ड एड्रिन भनेर है, एड्रिन भनेर। अब फेरि हेर्नुहोस् है, चन्द्रमामा पुगेका छन् तर पाइला टेकेका छैनन्। तपाईँले सधैँ चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को हुन् भनेर सोध्छ भन्ने छैन, तर चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। माइकल कोलिन्स रहेका छन्। ग्रह र उपग्रहहरूको बीचको कक्ष दीर्घवृत्ताकार भएको भनी पत्ता लगाउने व्यक्ति भनेको जोहानस केप्लर हुन् र ग्रहको गतिको नियमबारे पत्ता लगाएका थिए। चन्द्रमामा मानव उतार्ने पहिलो देश भनेको अमेरिका हो। एपोलो 11 मार्फत सन् 1969 जुलाई 20 मा मानव उतारेको थियो अमेरिकाले यो एपोलो 11बाट। र यो हालसम्म चन्द्रमाको सतहमा 12 मानिस मात्र पुगेका छन्। तपाईँले त्यो याद गर्नुहोला, यति कुरा तपाईँले याद गर्नुहोला। साथी हो, आजको भिडियोमा हामी यति राख्छौँ। बाँकी यो सौर्यमण्डल र ब्रह्माण्ड सम्बन्धीका जानकारी अर्को दिन हामीले भोलिको दिनमा तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। हामी यो अन्तरिक्षबाट फेरि क्लास सुरु गर्नेछौँ। आजको कक्षा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। लोकसेवा तयारी गर्ने तपाईँ जस्तै साथीलाई पनि भिडियो सेयर गरिदिनुहोला। भोलिको दिनमा हामी अन्तरिक्ष भन्ने विषयबाट सुरु गर्नेछौँ। हवस् त, आजको यो कक्षाबाट पनि म केशर पुन मगर बिदा हुन्छु। नमस्कार।